With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको आजको यो योग विशेष कार्यक्रममा स्वागत गर्दछु। आज हामी पातञ्जल योग समिति नेपालका उपाध्यक्ष दिपक नेपालज्यूसँग बसेर योगको बारेमा कुरा गर्नेछौँ। गुरुलाई स्वागत गरौँ। गुरु स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
हजुरसँग धेरै पहिला चाहिँ दिव्येश्वरी मन्दिरमा हामीले चाहिँ भेटेर सुरुवात गरेका थियौँ हाम्रो संवादहरू।
हजुर,
आज हामी योग विशेषमा चाहिँ संवाद गर्दैछौँ।
हजुर,
योगको लागि चाहिँ योग भन्ने बित्तिकै हामीले सामान्यतया पतञ्जलीले दिनुभएको अष्टाङ्ग योगको सूत्रहरू सम्झन्छौँ, पतञ्जलीलाई सम्झन्छौँ। फिजिकल एक्सर्साइजदेखि लिएर आत्माको परमात्मासम्मको मिलनको कुरासम्म हामीले लगभग लगभग अब चाहिँ हामीले अनुमान गर्न सक्ने भइसकेका छौँ सम्पूर्ण रूपमा योगको बारेमा व्याख्याहरू सुनिरहँदा। योग कहाँबाट सुरु भयो र इतिहासमा चाहिँ गएर हेर्दा योग कहिलेबाट सुरु भएको देखिन्छ र योगले भन्न खोजेको के हो, योग भन्दा हामीले के बुझ्नुपर्ने हो, त्यहाँबाट सुरु गरौँ त।
धन्यवाद सुभाष आगमजी, मलाई आज यहाँ योग विषयमा बोल्नको लागि मौका दिनुभयो। केही समयपछि भए पनि मलाई धेरै खुसी लागेछ। अब योग भनेको के हो, योगको प्राकट्य कहाँबाट भएको, कसद्वारा भएको, कहिलेदेखि भएको देखि यसको ऐतिहासिक कुराहरू पनि छ यसमा। र सबभन्दा योग भने किन गर्नुपर्छ हामीले, योग के हो, किन गर्नुपर्छ र यसबाट के प्राप्ति हुन्छ। एउटा हामीहरूको सर्वतन्त्र सिद्धान्त भन्ने छ, यसमा सबै ठाउँमा लागु हुन्छ, आयुर्वेदमा पनि लागु हुन्छ, साइन्समा पनि लागु हुन्छ। त्यसले के भन्छ भन्दाखेरि कुनै पनि विषय जान्न बुझ्नको लागि परिभाषा बुझ्नु पर्यो। What is yoga, होइन, what is yoga, अनि why yoga, किन योग, किन, त्यसको लक्ष्य क्या, योगको लक्ष्य के हो, why yoga, अनि how yoga's goal can be achieve भन्नाले यसको लक्ष्यमा कसरी पुग्न सकिन्छ, कसरी, हाउ।
हजुर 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 हो, बिल्कुल बिल्कुल हो।
त्यसपछि सफल साधक कस्तो हुनुपर्छ भन्दाखेरि who is actual yogi, होइन, what, why, how and who, यो चारवटा सबैमा लागु हुन्छ।
योगी बिल्कुल
विज्ञानमा पनि लागु हुन्छ, आर्टमा पनि लागु हुन्छ, गाना बजाउनमा पनि लागु हुन्छ, सङ्गीतमा पनि लागु हुन्छ, सबै। अब यसरी बुझ्दाखेरि हामीले सर्टकटमा, अब किनभने हाम्रो यो वार्तालापमा समयको पाबन्दी, एक घन्टाभित्रमा धेरै बुझ्न गऱ्यो भने अलिक कम्प्याक्ट हुन्छ क्या, धेरै खाँदिन्छ त्यो खँदिलो।
बिल्कुल हामीले यो एक घन्टा भित्रमा चाहिँ धेरै कुरा बुझ्नुपर्ने छ। हो हो।
अब योगा आफै नै खँदिलो विषय नै हो, त्यो हुनाले हामीले त्यसरी जानुपर्छ। अब योगको सुरुवात भनौँ न, प्राकट्य कहाँबाट भयो भन्दाखेरि भगवान् शिवबाट माता पार्वतीलाई दिनुभएको शिक्षा, पहिलो योगको शिष्या चाहिँ नि माता पार्वती नै हो। कहाँ भएको? हामीहरूको हिमालयको काखमा भएको। अनि हाम्रो हिमालयको काखमा योगको प्राकट्य भएर अनि यो चाहिँ तिब्बत फैलियो उत्तरतिर, दक्षिणतिर भारततिर गयो। पहिला हाम्रो मिथिला सिथिला, हाम्रो कपिलवस्तु आदि सम्पूर्ण हामीहरूको त्यो पवित्र नदीको तटहरूमा हुँदै हुँदै भारत गयो। भारतमा पनि धेरै ठुल्ठुला सिद्ध योगी मुनिहरू हुनुहुन्छ। अनि त्यसपछि अनि बर्मा, लाओस, भियतनाम जति पनि छन् अनि पश्चिमा देश हुँदै विश्वभर फैलियो।
हजुर हजुर हजुर
भनेपछि सुरुवात हाम्रो देशबाट भएको, हिमालको काखमा भएको, भगवान् शिवले प्रकट गर्नुभएको। भगवान् शिवले योग मात्रै होइन, तन्त्र विद्या, नृत्य विद्या, नाट्य विद्या सारा पार्वती माताले दिएकोमा त्यसपछि उहाँहरूले सप्तऋषिहरूलाई प्रदान गर्नुभयो, ब्रह्माजी हुँदै त्यसपछि विभिन्न मुनिहरू भएर आज यहाँसम्म आइपुगेर हामीले यसको लाभान्वित भएको छौँ। तर अहिले चाहिँ 2-4 वर्ष यता योगको एकदमै राम्रो प्रचार प्रसार छ। योग नसुन्ने मान्छे, नबुझ्ने मान्छे, केही न केही 5 मिनट भए पनि योग गर्ने मान्छेहरू आजकल प्रशस्त पाइन्छ सहर बजारमा, विशेष गरेर बिस्तारै गाउँतिर पनि प्रवेश गरौँ भन्ने हाम्रो लक्ष्य पनि छ हाम्रो संस्थाको, होइन।
बिल्कुल
अब योग चाहिँ नि अब भनेको के हो त?
अब हजुर, त्यहाँ पनि आउनु पर्यो। र भगवान् शिवदेखि चाहिँ हाम्रा जुन ऋषिहरू हुनुहुन्छ, योगको बारेमा कुन कुन ऋषिहरूले कसरी कसरी बोल्दै आउनुभयो त्यो कुरा पनि हजुरले जोड्नु होला।
परिभाषाबाट जाउँ न। हजुर हजुर, जस्तै अब इभन भगवद् गीता सम्पूर्ण योगशास्त्र हो, योगशास्त्रै नै भनेको छ है।
हजुर परिभाषामै छ। बिल्कुल बिल्कुल हो भनेको छ।
अर्जुन, श्रीकृष्ण अर्जुन संवादे उपनिषत्सु फलानु अध्याय भने हुन्छ होइन। पहिलो अध्याय अर्जुन विषाद योग, दोस्रो अध्याय साङ्ख्य योग, तेस्रो अध्याय कर्मयोग, साङ्ख्य कर्म अनि ज्ञान कर्म सन्यास योग, कर्म सन्यास योग, आत्मसंयम योग, हुँदै हुँदै लास्टमा मोक्ष सन्यास योग अन्तिममा होइन, माथि माथि चढेको छ क्या।
बिल्कुल बिल्कुल। हजुर
अब भनेपछि उहाँले भन्नुभएको छ अर्जुनलाई, इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवय प्राह मनुरिच्छा कवय ब्रवीत एवं परम्परा प्राप्तमिमं योगम राजसयो विदु हैन सकाले नेह योगो महत योगो न नष्ट परन तप भन्नुभएको छ।
हजुर।
यो योग मैले पहिलोचोटि सूर्यलाई भनेको उहिले भनेको रे हैन। अनि सूर्यको पुत्र तपाईँको मनुलाई उनले भने, सिकायो भनौँ, उनले आफ्नो छोरा इच्छाकुलाई भने। त्यसो हुँदै हुँदै राजर्षि भनेको जनकलाई इङ्गित गर्छ, जनक ऋषिलाई राजर्षि हो नि उहाँ त।
हजुर हजुर हो।
अनि यो योगलाई अलिक गलत प्रयोगहरू हुन थाल्यो, सिद्धिका चरणमा धेरै गलत प्रयोगहरू हुन थाल्यो हैन।
ए
गलत प्रयोग भएपछि केही काल यो नष्ट जस्तै लुप्त भयो।
ए लुप्त भयो।
नष्ट भनेको टोटललाई संस्कृत भाषामा नष्ट भनेको
योगका साधकहरू नै रहेनन्, रुचि नभएपछि हरायो त्यो।
होइन, रुचि नभएपछि जेनेरेसन टु जेनेरेसन जान सकेन क्या, किन गलत प्रयोग गरियो त्यसलाई।
बिल्कुल बिल्कुल।
र यस्तो पनि हुनसक्छ अब सिकाउने मान्छे र सिक्ने मान्छेको के भयो होला।
बिल्कुल। हो।
अनि पछि अब त्यो चाहिँ नि पछि अब अहिले मैले भन्दैछु भन्नुभयो,
ए
अहिले मैले फेरि सुरु गरेँ, यो लुप्त थियो, मैले तिमीलाई आज भन्दैछु भन्नुभएको छ। भनेपछि भगवान् उहाँ त अब योगेश्वर कृष्ण, भगवान् शिव पनि एकदम योगेश्वरै हुनुहुन्छ।
हो।
भनेपछि दुईजना मुख्य चाहिँ नि हाम्रा हामीले मान्नुपर्ने मुख्य यो दुईजना भनौँ न, जाना नभनौँ होइन, परमेश्वरहरू।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ नि ब्रह्माजी मार्फत ऋषि सप्तर्षिहरूलाई ऋषिहरूलाई दिँदै जानुभएको। अनि अन्तिममा हाम्रो चाहिँ नि योग चाहिँ नि सबभन्दा प्रख्यात गराउनु हुने ऋषि चाहिँ नि हाम्रो पतञ्जली हुनुहुन्छ।
हजुर हजुर।
पतञ्जलीले योग सूत्रको सूत्रपात गर्नुभयो। हुन त यो सूत्रहरू लामा लामा सूत्रहरू अलि विशृङ्खल भएको पहिले पनि नभएको होइन, हिरण्यगर्भ ऋषिले नै पहिला कम्पोज त गर्नुभएको थियो, त्यो धेरै लामो क्या, 500-600 सूत्रको, र अलि सिलसिलाबद्ध थिएन क्या। अनि पतञ्जलीले चाहिँ के गर्नुभयो भने चारवटा पादमा यसलाई विभाजन गरेर सुरुको पाद समाधि पाद, दोस्रो पाद साधन पाद, तेस्रो विभूति पाद, चौथो चाहिँ कैवल्य पाद होइन, यसरी भाग लगाउनु भयो क्या। त्यसमा तत्त विषयहरू समाहित छन्, तर एकदम गहन असाध्यै घनीभूत चाहिँ सूत्र छ। मैले भने एउटा सूत्रलाई व्याख्या गर्न कहिलेकाहीँ 1-1.5 घन्टासम्म लाग्छ है।
हो।
अब अनि यसको भाष्य वास्तवमा व्यास भाष्य पनि छ, यही सूत्रको व्यास भाष्य पनि पाइन्छ। अब व्यास भाष्य पढाउने नेपालमा छैनन्, इन्डियामा खोज्न जानुपर्छ, यहाँ छैन। मैले पनि पढ्न पाएको छैन व्यास भाष्य पढ्ने, मलाई असाध्यै रहर छ। त्यो त गुरुसँग पढ्ने हो कि यस्तो कुराहरू।
ए व्यासले नै त्यसको चाहिँ भाष्यको टीका गर्नुभएको छ।
भाष्य लेख्नु भएको छ, टिका होइन, वार्तिकी पनि होइन, भाष्य। भाष्य भने त जो पायोलाई लेख्ने अधिकार हुँदैन क्या।
ए हजुर हजुर।
भाष्य लेख्न त गुरुले ल तिमीले लेख भन्छ। जस्तो शङ्कराचार्यको पनि विभिन्न चेलाहरू हुनुहुन्थ्यो नि, एकजना त्यो हस्तामलकले कसियो क्या, तिमी योग्य छैनौ भनेर उहाँ मनन मिश्रलाई दिनुभएको थियो होइन।
हजुर हजुर हजुर।
त्यो भने भाष्य जो पायोले लेख्दैन, भाष्य गुरुकै आदेशमा त्यस्तै एकदमै ठुल्ठुलो लायकले मात्रै भाष्य लेख्छ भने व्यास भाष्य प्रचलित छ हुनुहुन्छ होइन।
लेख्दैन, हो, गुरुकै आदेशमा हो, लायक शिष्यले मात्रै लेख्छ। व्यास त नारायणै अवतार हुनुहुन्छ, चिरञ्जीवी नै हुनुहुन्छ।
अनि त्यस्तो भएर आयो। अनि त्यो योग भनेको वास्तवमा के हो त? योग के हो भन्दाखेरि योगको साधारण भाषामा मिल्नु, एक वस्तु अर्को वस्तुसँग मिल्नु, जोडिनु, होइन, घुलाउनु हुनु भनेपछि जो मिल्ने। योग भनेको म्याथमेटिकली जाने हो भने प्लस हुन्छ, प्लस हुन्छ, होइन।
त्यो त म्याथमेटिक्समा त प्लस भनेको योग हो।
अब त्यो हो शाब्दिक बुझाइमा, सरल भाषामा, होइन।
हो, बिल्कुल,
तर योगको यो हामीहरूको शास्त्रमा, अब हामी त यसको प्रशिक्षक भएर हिँडेका छौँ, हाम्रा धेरै शिष्यहरू पनि हुनुहुन्छ।
हजुर।
अब त्यो भाषामा चाहिँ भन्न पर्दाखेरि चाहिँ योग चाहिँ कसरी शब्दको रुट धातु, योग कुन धातुबाट बनेको भने युज धातुबाट। युज धातुबाट घय भन्ने प्रत्यय लगाएर प्रकारान्तरले योग भएको। योग विसर्ग छ है, यसमा याद गर्नु होला, दुई थोप्लावाला विसर्ग छ। त्यो भएर
योगः
सन्धि गर्दाखेरि योगस चित्तवृत्ति भन्नुपर्छ अथवा अनि योग मात्रै भन्दाखेरि विसर्गलाई गर्छ योगो भने योगो नष्ट परन्तप भन्नुभयो नि, त्यस्तै गरेर योग विसर्ग युक्त छ क्या यो।
चित्तवृत्ति निरोधः।
अब यो युज भने युज धातुबाट योग भनेपछि यसका तिनवटा मूल सिद्धान्त छन्, होइन। युजिर योगे, होइन, कुनै वस्तुसँग एउटा वस्तु अर्को वस्तुसँग जब मिलन हुन्छ त्यो चाहिँ युजिर योगे हुन्छ। योगको लागि दुईटाको मिलन, होइन। त्यसपछि युज संयमने भन्ने छ।
हजुर।
युज संयमने भनेको, संयम भनेको साधारण भाषामा आत्मसंयम हो, आत्म अनुशासन हो, सेल्फ डिफिनेसन भन्नु। तपाईँले अस्ति भन्नुभयो नि अनुशासन भनेको, अनुशासन भनेको आत्म अनुशासन, सेल्फ कन्ट्रोल भन्ने सब हुन्छ। तर यो चाहिँ कति के अरे विवेकपूर्ण बोली, वचन, व्यवहार, सम्यक व्यवहार हुन्छ क्या। योगको संयमनमा गइसकेर त्यो किसिमको हामीले योगको व्यवहार गऱ्यौँ भने तपाईँको हरेक क्रियाकलाप सम्यक व्यवहार हुन्छ। जस्तै बुद्धको 8वटा सम्यक भाषण, सम्यक दृष्टि, सम्यक हरेक कुरा सम्यक सम्यक, होइन।
बिल्कुल।
अनि हाम्रो यतातिर चाहिँ नि योगयुक्त भन्ने चलन छ, त्यसैलाई नै युक्ताहार विहारस्य युक्त चेष्ट सुकर्मसु भन्नुभयो।
ए
त्यो सम्यक नै, सम्यक आहार सम्यक विहार हो।
ए बिल्कुल बिल्कुल।
त्यो संयममा पास भइसकेपछि त्यस्तो उसको योगयुक्त हुन्छ क्या। गर्छु भनेर गर्नै पर्दैन, आफसे आफ हुने हो त्यसको प्र्याक्टिस गरिसकेपछि।
त्यही त नि, कस्तो मिठो।
तर युज संयम नै यो असाध्यै इम्पोर्टेन्ट छ
त्यही त, बुद्धले चाहिँ सम्यक सूत्रहरू भनेर अष्टाङ्ग सम्यक सूत्र दिनुभएको छ, सम्यक दृष्टि, सम्यक स्मृति, सम्यक आजीविका, सम्यक समाधि।
दिनुभएको छ। सम्यक समाधि, सम्यक प्रज्ञा, सम्यक शील, सम्यक कर्मान्त, यसैबाट पछि 8वटा बनेको हो नि, होइन।
हो, बिल्कुल बिल्कुल हो।
मूल चाहिँ सम्यक शील, सम्यक समाधि, त्यसपछि सम्यक प्रज्ञा भन्छ।
भनेपछि हो।
शीलबाट समाधि भने ध्यानमा प्र्याक्टिस गर्नु पर्यो। समाधि भनेको साधारण भाषामा हामी ध्यान नै हो त्यो ध्यान।
र भनेपछि भगवान् बुद्धभन्दा धेरै पहिला अगाडि नै पतञ्जलीले पनि त्यही कुरालाई योगको रूपमा दिनुभयो भने फेरि।
मेरो बुझाइमा है, अब हुन त अब बुद्धिस्ट मित्र महानुभावहरूलाई आपत्ति नआउला होइन, तर बुद्धले जुन प्र्याक्टिस गर्नुभएको
हजुर हजुर। होइन, यो यहाँ हामीले राम्रो नराम्रो भन्ने कुरै रहेन, त्यो यो कुरा चाहिँ त्यही कुरालाई उहाँले योगको रूपमा दिनुभयो।
योग पतञ्जलीकै योग हो, पतञ्जलीकै योग हो।
बिल्कुल
किनभने बुद्धभन्दा अलिकति अगाडि हो क्या उहाँ। उहाँ 7th सेन्चुरीको पतञ्जली हो बिसी, बुद्धको चाहिँ 560-70 हो अहिले, होइन, त्यो हो।
बिल्कुल।
अनि त्यो युद्ध समयमा नै भयो। त्यसपछि युद्ध समाधो भन्नुभयो। अब व्यास ऋषिले चाहिँ पक्रेको यो हो युद्ध समाधि। यो योग भनेको समाधिको लागि। समाधि फेरि उहाँले कसरी व्याख्या गर्नुभएको छ भने, समाधि भनेको हामीले ध्यानमा जाने, ध्यानमा गएर तपस्या गरेर पुरा त्यो योगीहरूले मात्र सक्छन्, हामीले समाधि सक्दैनौँ भन्ने मान्छेहरूलाई त्यो भाव आउन सक्छ क्या। त्यो होइन। कुनै पनि चिजको समस्याको समाधान गर्नु नै समाधि हो। अनि तपाईँको कुनै पनि समस्याको समाधान गर्नु नै समाधि हो। वस्तुत योगको शब्दमा के भनिन्छ भने समाधीयते अस्मिन चित्तम इति समाधि। तपाईँको चित्तको समस्या छ नि त हामीलाई, चित्तमा समस्या भएर हामीलाई दुःख हुन्छ नि, क्रोध, काम, क्रोध, लोभमा जति पनि यो कुभावहरू हुन्छ नि, त्यो चित्तको समस्या हो क्या। त्यसले दुःख दिन्छ हामीलाई, दुःख भएपछि हामीलाई समस्या हो नि। त्यो समस्या चाहिँ योगद्वारा हुन्छ। योगको लक्ष्य चाहिँ त्यसरी समाधान गर्ने, जीवनको लक्ष्यको समाधान गर्नु नै समाधि हो।
त्यसमा अब सबभन्दा बेस्ट उचित हतियार त ध्यान नै हो, ध्यान हो, योग हो। योगको अङ्गमा आठौँ अङ्गमा समाधि भनेर भनिएको छ। त्यो ध्यानको पराकाष्ठा चाहिँ समाधि हो। ध्यान तपाईँ ध्यान भने निश्चित समयसम्म बस्नुहुन्छ नि। म आधा घन्टा ध्यानमा बस्छु बिहान, आधा घन्टा बेलुका बस्छु, म गायत्री ध्यान गर्छु, विभिन्न चिजको हामीले ध्यान गर्न सक्छौँ। अब तपाईँ ध्यानमा बस्दा बस्दा आधा घन्टा बस्नु, भोलि 1 घन्टा, पछि 2 घन्टा भनेर बस्नुभयो। तपाईँले एक दिन यस्तो ध्यान लाग्यो कि तपाईँलाई अब 20 घन्टा भयो, 30 घन्टा भयो, 40 घन्टा भयो, तपाईँ उठ्नै पाउनुहुन्न, तपाईँ डुब्नुभयो क्या। कानले के पनि सुन्नुहुन्न, आँखाले देख्नुहुन्न, के पनि बाहिरको संसारसँग तपाईँको डिट्याचमेन्ट हुन्छ, डिट्याच हुन्छ। कसैले आएर तपाईँको बोलाउनुपर्छ, चर्को स्वरले बोलाउनुपर्छ, बुझ्नु भएन, अथवा केही उपाय गर्नुपर्छ। हो, त्यो चाहिँ समाधि हो। अब हामीहरूको धारणा, ध्यान र समाधिमा 3 तह छ नि योगमा। अब यो म पछि भनौँला है, तैपनि अब समय भ्याउला नभ्याउला। योगका दुई पक्ष छन्, बहिरङ्ग योग र अन्तरङ्ग योग। यही अष्टाङ्ग योगमा बहिरङ्ग योग भनेको चाहिँ यम, नियम, आसन, प्राणायाम बहिरङ्ग योगमा पर्छ। बहिरङ्ग भनेको बाहिरी होइन, एक्स्ट्रोभर्टवाला,
एक्सटर्नल, हजुर,
एक्सटर्नल। अनि भित्रको चाहिँ नि अन्तरङ्ग योग हुन्छ, त्यसपछि अन्तरङ्गमा जाने हो। अन्तरङ्ग योग भनेपछि धारणा, ध्यान र समाधि। धारणा भनेको इन्टरनल योग, कोरमा जाने हो क्या।
यो इन्टरनल भयो, कोरमा, हजुर,
हामीले सुन्तलालाई छोडाउँदै जाने, विभिन्न पत्र पत्र छोडाउँदै जाने भनेको बहिरङ्ग भयो।
बिल्कुल,
तपाईँ कोरमा गएर तपाईँको केसरामा भएको रस चुस्नुहुन्छ नि, त्यो चाहिँ अन्तरङ्ग भयो क्या, होइन।
ठिक ठिक।
अब यो अन्तरङ्ग योगमा चाहिँ धारणा, ध्यान, समाधि आउँछ। पहिला धारणा नलागिकन ध्यानमा जान सक्नुहुन्न। ध्यान लागेपछि बल्ल समाधिमा हुन्छ। अहिले मैले भर्खर भनेको समाधिको त्यो छ, त्यसको सूत्र छ, यसको सान्दर्भिक सूत्र छ। र योग चाहिँ नि मैले यो दुई भाग, दुई अङ्ग, योगका दुई अङ्ग हुन्छन्। तथापि प्रत्याहार भन्ने एउटा प्र्याक्टिस छ, हाम्रो अभ्यास, त्यो चाहिँ अन्तरङ्ग र बहिरङ्गको पुल हो, फेरि
सन्ध्या हो।
सन्ध्या हो त्यो है। यम, नियम, आसन, प्राणायाम गर्नुभयो, सिद्ध हुनुभयो। अब तपाईँ एकदम सिद्ध हुनुभयो, सबै चिजमा चारैवटामा सिद्धि हुनुभयो, प्राप्त गर्नुभएपछि अब त्यो प्रत्याहारले के गर्छ भने पुल जस्तै गरेर अन्तरङ्ग योगमा जोड्छ, भनेको मतलब धारणा, ध्यान, समाधिको लागि जोड्छ। यो चाहिँ छुट्टै है।
ठिक।
अब यो चाहिँ योगका अष्टाङ्ग भनेर उहाँले राख्नुभयो। त्यसपछि यो व्यापक प्रचलनमा आयो, मान्छेले प्र्याक्टिस गरे। योभन्दा अगाडि यम र नियम थिएन,
ए
यम र नियम थिएन। कस्तोले योग गर्थे भने लौटे लाउने मात्रै लाउने, अब खरानी धस्नेहरू पनि होलान्, हिमालमा गएर चाहिँ तपस्या गर्ने, गुफाभित्र गएर तपस्या गर्ने होइन, घर छोडेर चाहिँ सन्यास लिने, हो, जटा पाल्ने, गेरु बस लगाउने, अनेक अनेक तिनीहरू योगी हो।
हजुर हजुर।
हामी आउने जोगी भनेको योगीलाई जोगी भनियो, जोगीलाई योगी, योगी हो वास्तव हामी जोगी भन्छौँ होइन, योगी हो नि हो।
हो।
अब पहिला कस्तो कन्सेप्ट रह्यो भने त्यो बेला पनि रहेछ क्या योग त, योग गर्नलाई त यसरी चाहिँ नि लौडी लाउनु पर्ने भयो भनेपछि त को जाने, अब साधारण गृहस्थी त नजाने भयो नि।
हो।
पतञ्जलीले के गर्नुभयो भने यम र नियमको प्र्याक्टिस तपाईँले गर्नुहोस्, गृहस्थमा बसेर योगी बन्न सकिन्छ भनेपछि अनि समाजले बिस्तारै बिस्तारै ग्रहण गरेर व्यापक रूपमा लियो, बुझ्नु भएन, त्यो भएको। अनि पतञ्जलीको ठुलो योगदान छ क्या।
हजुर।
अब को हो पतञ्जली, को हो भन्ने पनि प्रश्न आउला होइन। यहाँलाई पनि म अहिले
हजुर, मैले प्लिज पतञ्जलीकैबाट सुरु गरौँ, किनभने पतञ्जलीको बारेमा मैले नै के जिज्ञासा राख्नुपर्ने थियो। जस्तो एउटा कुरा, पतञ्जलीको जन्म कहाँ भयो, पतञ्जली कहाँबाट आउनुहुन्छ भन्ने कुरामै पनि एउटा बडा ठुलो चाहिँ बहस भएको छ।
छ
त्यसमा चाहिँ नेपालकै हाम्रो पश्चिम क्षेत्र अर्घाखाँचीमा चाहिँ उहाँको जन्मको कुरा पनि हुँदो रहेछ।
अर्घाखाँचीमा होइन किताबै लेख्नु भएको छ, विष्णुराज आत्रेय भन्ने उहाँले लेख्नु भएको छ।
हो हो, त्यो रिसर्च भएको छ।
यो चाहिँ गोरखपुर नजिकै एउटा गोन्डा भन्ने स्टेसन, त्यहाँ एउटा गाउँमा,
गोन्डा, हजुर, त्यो त गोन्डा हो, तराई र हजुर पहाडको नेपालै थियो त्यो।
पहिला त नेपालभित्रै थियो, नेपालै थियो नि होइन।
हजुर हजुर।
अब त्यो म कसरी भन्छु भने
अनि अर्को कुरा पतञ्जलीको जुन मूर्ति हेर्दाखेरि पतञ्जलीको पछाडि चाहिँ त्यो नाग जस्तो देखिन्छ होइन, अथवा चाहिँ अनि पतञ्जलीका टाउकाहरू धेरै भएको शेषै नाग जस्तो, पतञ्जली आफैमा शेष नाग जस्तो पनि एक्ज्याक्टली हो।
हजुर, हो, एकदम राम्रो प्रश्न हो। उहाँ आफै शेषनाग हो, आफै नै हो।
त्यो पतञ्जली आफैमा शेष नाग भएको धेरै टाउकाहरू भएको पनि चाहिँ त्यो चित्रहरू देखिन्छ त।
हो हो
अनि कसै कसैले फेरि पतञ्जलीको तलको र माथिको भाग साँपको जस्तो र चाहिँ हो
हो, माथिको नागको तल चाहिँ मान्छेको होइन देखिन्छ।
मान्छेको, त्यो पनि देखिन्छ। तसर्थ यो कुरा पनि के हो, यो पनि बुझाउनुहोस्।
यस्तो भयो क्या, कस्तो राम्रो प्रसङ्ग उठाउनु भयो क्या। एकपटक के भएछ भने भगवान् विष्णु त योग निद्रा रत हुनुहुन्थ्यो। योग निद्रा भनेको त्यो परम समाधि, त्यो समाधि नै हो त्यो होइन, हुनुहुन्थ्यो। अनि उहाँले त विभिन्न नादहरू सुन्ने, बिम्ब पनि देख्ने क्या, उहाँहरूको त त्यो क्षमता हुन्छ नि, हजुर, सबै सचित्र ताण्डव नृत्य देख्नु भएको छ। शिवजीले आफै नाच्नु भएको र त्यसको सङ्गीत पनि क्या, जटाटवी गलज्जल प्रवाह पावितस्थले गले अवलम्ब लम्बिताम्बुजङ्ग तुङ्ग मालिकाम डमड्डमड्डमड्डमन निनाद वड्डमर्वयम चकार चण्ड ताण्डवम तनोतु न शिव शिवम होइन, जटाकटा सम्प्रवाह होइन, यो क्रमशः त्यो चाहिँ नाचे शिवजी आफै यसरी ब्रह्माण्डै ढलपल हुन्थ्यो क्या उहाँ नाच्दाखेरि। यता टेको यता ढल्किने, उता टेको यता ढल्किने, कस्मिक डान्स भन्छ अङ्ग्रेजीमा है। त्यो देख्नुभयो, उहाँ त एकदमै खुसी हुनुभयो क्या त्यो देख्दा देख्दै। अनि त्यही जस्तो गरी सुती सुती नाच्न थाल्नु भएछ। अब उहाँ त शेषनाग शय्यामा सुतिरहनु भयो होइन, शयन गर्ने
भगवान् विष्णुको हो शेषमा सुत्ने त होइन र?
हो भगवान् विष्णुले शिव ताण्डव देख्नुभयो क्या।
ए राइट, यो विष्णुले देखेको कुरा पो भइरहेछ। राइट,
यो यही शब्द होइन, यो सङ्गीत सहित सुन्नुभयो, नाचेको पनि देख्नुभयो, अनि आफू पनि सँगसँगै नाचे जस्तो भयो, त्यहाँ नाच्न थाल्नुभयो भनौँ न सुती सुती।
हजुर, राइट, हो,
अब शेषनागलाई त अप्ठ्यारो भयो, अलि यता ब्यालेन्स त गर्नु पऱ्यो नि होइन, क्षीरसागरमाथि सुत्न भएको छ। अनि प्रभु के गरिबक्सी आयो, मलाई त यहाँ थाम्नै गाह्रो भयो, यो कहिले पनि यसो गरिबक्सिन्न थियो, आज के भयो, हेर त हेर त हेर त। उहाँ अनन्त, उहाँको नाम अनन्त थियो होइन,
हजुर, अनन्त शेष,
अनन्त शेष, अनन्त भनेको इन्फाइनाइट नै हो।
हो हो,
अनि यस्तो बडा आनन्दको छ भने यो, तर यो समाधिको अवस्थामा जुन देखिन्छ नि त्यो त अर्कोले देख्दैन, जो समाधिमा पुगेको छ उसले मात्रै देख्ने हो होइन। अनि त्यस भए हजुरले पनि सिक्नुहोस् नि त, त्यस्तो राम्रो लाग्छ भने हजुरले सिक्नुहोस् भगवान् शिवसँग भनेर त्यहाँ बातचित भयो होइन। म त अब यो यहाँ वैकुण्ठ छोड्नु भएन, यहाँ तिमी जाऊ तल मर्त्यलोकमा जाऊ, त्यहाँ एकजना गुणिका छिन्, राम्रो नृत्याङ्गना, गुणिका हो नाम चाहिँ, गुणिका।
गणिका, ए नामै गुणिका, हजुर,
तिनी वास्तवमा गणिका नै हो, गणिका भने तर त्यो बेलामा त त्यो गणिकाहरूलाई विश्व भन्ने चलन थियो, एकदम इज्जत घरानाहरू हुन्थे
ए ए गान्धर्व जातिको मानिन्थ्यो कि?
भनेर। अनि उनीहरूलाई एकदम चाहिने भित्र ल्याउँदाखेरि नै दरबारभित्र उनीहरूले नृत्य गर्न ल्याउँदाखेरि सहरहरूको विविध डबलीहरू हुन्थ्यो, डबलीहरू हुन्थ्यो, उनीहरू नाच्दाखेरि अनि सबैजना मुग्ध भएर हेर्थे होइन।
हजुर हजुर हजुर,
अनि उनीहरूलाई दरबारतिर प्रवेश गरेर राजा महाराजले हेर्नुपर्ने फुल वर्षाउनु पर्थ्यो, हात्तीमा राखेर ल्याउने, रथमा राखेर ल्याउने, त्यस्तो इज्जत थियो क्या पहिला होइन। त्यसमा एकजना गणिका भन्नेको ती महिला अलि छिप्पिएकी बुढी भइसकेको रहेछन्। अनि उहाँको छोराछोरी केही पनि छैन, उनलाई छोरा पाउनुको लागि दिनका दिन त गण्डकी नदीको किनारमा जान्थिन्, गएर अनि यसरी गण्डकी नदीको पानी यसरी अँजुलीमा लिएर भगवान् शिवलाई अर्पण गर्ने, अर्घ दिने क्या। अनि एक दिन त के भयो भने त्यो अँजुलीमा चाहिँ नि सानो सर्प आयो क्या, आइपुग्यो, त्यहाँ प्रकट भयो होइन। त्यो उहाँ चाहिँ त्यो चाहिँ भगवान् पतञ्जलि नै हो होइन। त्यहाँ आएपछि उनी डराइन्, ए भनेर डराएर सर्प आएपछि डराउँछ नि। त्यो भएर अँजुलीमा पत भएको, उत्पत्ति भएको हुनाले पतञ्जलि भएको।
ए ए, अञ्जली भनेको त हात हो, हात हात।
होइन। यस्तो चाहिँ नि यसलाई पत भन्छ, यस्तो हो भने उत हुन्छ नि त, उत्तर पत्र उत्पत्ति हो, त्यहाँ उत्पत्ति हुनुभएको भएर अनि पत अञ्जली हो, जलाञ्जली, श्रद्धाञ्जली, पुष्पाञ्जली भन्ने हुन्छ नि त अँजुलीमा।
हो हो। उम्, उम्, ठिक ठिक। बिल्कुल।
अनि त्यसपछि म माता म तपाईँसँग नृत्य सिक्न आएको, मलाई सिकाइदिनु पर्यो भन्नुहुन्छ क्या पतञ्जलीले सशरीर उपस्थित भएर।
उम्,
सशरीर उपस्थित भएर त्यो भनिसकेपछि अनि तिमीलाई चाहिँ सिकाउनु त सिकाउँछु, तर तिमी मेरो छोरा भएर बस्नुपर्छ भनिन् तिनले। ठिकै छ, उसले पहिले माता भनिसके होइन।
उम्,
त्यो शर्तमा उनलाई त्यो एकदम अनेक अनेक अद्भुत दिव्य नृत्यहरू सिकाउँछिन्। त्यो कुरा त्यति बाहिर उल्लेख छैन। पतञ्जली भने योगको मात्रै भन्न ठान्छन् क्या, त्यो होइन, नृत्यको पनि हो उहाँ, होइन।
हजुर हजुर हजुर। ए।
त्यसपछि अनि पतञ्जलीको नाम रह्यो।
उम्,
अनि उहाँले यसो हेर्नुभयो त योग गर्ने मान्छे त छैन होइन, खालि खरान धस्ने लङ्गोटी लाएर हिँड्ने मात्रै देख्नुभयो होला होइन, हाम्रो अनुमान।
उम्, उम्, हजुर हजुर।
त्यसो यो त सबैले गर्नुपर्ने कुरा हो, किन नगरे होला भनेर अनि उहाँले सूत्रबद्ध गर्नुभयो।
उम्,
सूत्रबद्ध गरेर यम र नियम चाहिँ प्लस गर्नुभयो। नभए हठ योगमा पहिलाको पुरानो हठयोग थियो नि, भगवान् शिवले गर्ने विभिन्न नाथ योग, हठ योग, कुण्डली जागरण योग पनि नभएको होइन, तर यसरी सिलसिलाबद्ध यम नियम आसन प्राणायाम यो त क्रमशः यो तल्ला 8 तल्ला हो क्या, 8औं तल्लाको हो।
उम्, उम्,
तपाईँ कुनै पनि खुड्किलो उक्लिँदाखेरि एकैचोटि तेस्रो खुड्किलो उक्लिनु हुँदैन नि, एकदम क्रमैले उक्लिनुपर्छ।
बिल्कुल।
एउटा सिद्धिएपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को हो।
उम्,
तर यम र नियम सँगसँगै नै आउँछन् वास्तवमा आउनु चाहिँ, तर यमपछि नियम हो होइन। अनि उहाँले त्यो सूत्रपात गरिसकेपछि अनि त्यसको साथसाथै ईश्वरको शब्द त्यति प्रचलनमा थिएन।
उम्,
ईश्वर भन्ने जुन हामी ईश्वर भनेपछि त उहिलेदेखि ब्रह्माण्डको सृष्टि भएदेखि छ जस्तो लाग्थ्यो नि, छैन।
उम्,
पहिलाको हाम्रो दर्शनशास्त्रहरू तपाईँले घोत्लेर हेर्नुभयो भने ईश्वरको शब्द धेरै कम छँदै छैन भने नि हुन्छ।
उम्,
प्रभु थियो, विभु थियो, अरू अरू शब्द थियो, स्वामी थियो, नाथ थियो होला होइन, पशुपतिनाथ भने जस्तै प्रष्ट ईश्वर भन्ने शब्दको आविष्कार चाहिँ पतञ्जलीले गर्नुभएको है।
उम्,
त्यो भएर तस्य वाचक प्रणव भन्नुभएको छ समाधिपादको सूत्र नम्बर 27मा होइन।
ए। उम्, उम्,
त्यो ईश्वर भनेर पहिला भन्नुभयो। त्यो ईश्वर भने को हो त भनेको प्रणव नै ईश्वर हो, भनेपछि ओम नै ईश्वर, प्रणव भनेको त ओम, ओमकार नै ईश्वर हो भनेर भन्नुभएको छ होइन।
ठिक। उम्,
अनि त्यसको ईश्वरको सम्बन्धी व्याख्या पनि गर्नुभएको छ 3-4 वटा सूत्रमा। त्यसपछि अनि बल्ल यो दर्शनहरू निरीश्वरवादी सिद्धान्तमा आयो। हाम्रो षड्दर्शन जुन छ नि, षड्दर्शन भन्नाले के के आउँछ? पहिला वैशेषिक दर्शन, जसको चाहिँ नि के अरे सूत्रकार कणाद ऋषि, न्याय दर्शन, न्याय दर्शनको गौतम ऋषि, त्यसपछि साङ्ख्य दर्शन।
उम्,
साङ्ख्य दर्शन त एकदमै व्यापक, त्यो त भेरी ब्युटिफुल दर्शन हो त्यो फिलोसफी।
उम्,
साङ्ख्य दर्शन चाहिँ योग दर्शनकै थियोरिटिकल पार्ट हो क्या। साङ्ख्य दर्शन नबुझिकन योग दर्शन, योग सूत्र बुझिँदैन। मैले त्यही भएर भनेको।
उम्,
धेरै जसो शब्दावलीहरू साङ्ख्यिकी शब्द छ क्या, कसरी बुझाउने?
ए।
अब त्यो साङ्ख्यिकी डिक्सनरीमा जानुपर्छ, शब्दकोश त्यो नेपालमा डिक्सनरी नै छैन, मैले भेटेको छैन है।
उम्,
अब बनारस जानुपर्छ, बुझ्नु भएन। साङ्ख्यिकी शब्दकोशै चाहिन्छ, व्याकरणै चाहिन्छ। जस्तै वैदिक व्याकरण हुन्छ नि, वेदको त अर्कै छ नि व्याकरण, विभिन्न सिम्बोलहरू छ, त्यो कसरी तपाईँले कहाँ हेर्नुहुन्छ?
बिल्कुल। हो। उम्,
हामीहरूको कोषबाट हुँदैन नि। अब त्यो हुनाले त्यो साङ्ख्य दर्शन त्यो पनि निरीश्वरवादी दर्शन। ल हेर्नुहोस्, ईश्वरको उल्लेखै छैन, प्रकृति र पुरुष भनिदिनु भयो, पुरुष होइन, अनि परम पुरुष, पुरुषोत्तम भन्ने पछि आएको त्यो होइन, ईश्वरको रूपमा परिकल्पनाबाट आएको।
उम्, हो। उम्,
त्यो भएर सबभन्दा पुरानो दर्शन त पनि भन्छ साङ्ख्यलाई, तर मेरो अध्ययनमा चाहिँ वैशेषिक र न्याय चाहिँ सबभन्दा पुरानो दर्शन हो।
हजुर।
यो जोडी जोडी छ क्या, वैशेषिक र न्याय, साङ्ख्य र योग, अनि मीमांसा, उत्तर मीमांसा र पूर्व मीमांसा, पूर्व मीमांसा र उत्तर मीमांसा। उत्तर मीमांसा भनेको त वेदान्त दर्शन नै हो, जुन गीता होइन, ब्रह्मसूत्र आदि यिनीहरू उपनिषदहरू यी सबै वेदान्तमा पर्छ है। यसको डिटेल पछि भनौँला। अनि पतञ्जलीको दर्शनमा चाहिँ ईश्वरको व्याख्या छ क्या।
ठिक, पतञ्जलीको दर्शनको।
ओमको व्याख्या गर्दाखेरि उहाँले तस्य वाचक प्रणव भन्नुभएको नै त्यो ईश्वरलाई हामी ओम भनेर बोलाउँछौँ
ठिक,
होइन। कति राम्रो छ हेर्नु। त्यसपछि झन् व्यापकता पायो क्या पतञ्जलीको योग दर्शनले, एकदमै व्यापकता पायो।
हजुर हजुर।
त्यसपछि अरू आयो, पूर्व मीमांसा र उत्तर मीमांसा भने त त्यसपछिका अरू दार्शनिकहरूले।
त्यो शेषको कुरा चाहिँ के हो त पतञ्जलीको?
अनि शेष भने अनन्त शेष भनेको नागको नाम हो त्यो, उहाँकै अवतार हुनुभयो नि त, अवतारै हो पतञ्जली, अनन्त शेषको अवतार हो।
बिल्कुल हो, अवतारै हुनुहुन्छ उहाँ। भनेपछि अब त्यही त, त्यो जलमा अँजुलीमा चाहिँ अवतरित हुनुभयो, कतै पनि माताको गर्भबाट आएको भन्ने चाहिँ छैन।
होइन होइन, उहाँ कहिले बिलाउनु भयो, कहिले चाहिँ नि यो संसार छोडेर आफ्नो संसारमा जानुभयो, हिस्ट्री नै छैन। त्यो पहिला पहिलाका ठुल्ठुला ऋषिहरू कहाँ हराउँछन्, कहाँ पुग्छन्, कहाँ पुग्छन्, त्यसै बिलाउँछन् उहाँहरू होइन। अब कता समाधि लिनुहुन्छ, के गर्नुहुन्छ, अब सिधै जानुहुन्छ कि थाहा हुन्न हामीलाई। त्यस्तो धेरै हिस्ट्री छ। हामीले चाहिँ कहाँ कहिलेदेखि कहिलेसम्म भने धेरै ऋषि
अनि यो चाहिँ अब हाम्रो नेपालको अर्घाखाँचीको जन्मको सम्बन्ध चाहिँ के हो,
यो जन्मको सम्बन्ध चाहिँ कस्तो भयो भने त्यो गण्डकी नदी त्यहाँबाट बगेको छ।
कसरी चाहिँ त्यसको अनुमान गर्नुभयो होला?
मैले त राम्रो जोग्राफी म त्यति म उ छैन, गण्डकीसँग सम्बन्धित भएको हुनाले त्यो गोन्डा नदी गण्डकी नदी नै भयो। उनको नाउँ चाहिँ गोणिका भयो, उनको माताको नाउँ। र त्यो गोन्डा अहिले पनि स्टेसनमा छ, गण्डकी नदीको किनारतिर, जहाँ चरकको पनि जन्म भएको छ क्या, आचार्य चरक, ऋषि चरक, आयुर्वेदका होइन उहाँ पनि।
छ। आयुर्वेदाचार्य, हजुर।
त्यही भएर पतञ्जलीलाई के भनिन्छ भन्दाखेरि उहाँले व्याकरणको पनि भाष्य लेख्नु भएको छ। ल हेर्नुहोस् है, व्याकरणको भाष्य कसको? त्यही चरक ऋषिको।
ए
चरकको त श्लोकमा छ, उहाँले भाष्य लेख्नु भएको छ होइन। अनि उहाँले पाणिनीको व्याकरणको भाष्य लेख्नु भएको छ, अष्टाध्यायीको।
ए ल हेर्नुहोस्, पाणिनी पनि फेरि त्यही पणेना भन्ने ठाउँमै जन्मेको हो, त्यही नजिकै हो, गाउँै छ।
पाणिनी भने त गाउँ नै छ, अहिले पनि छ, अहिले पनि छ।
पणिनी पणेना भन्ने ठाउँ छ। छ।
र पाणिनी र पतञ्जली समकालीन, कसै कसैले त एउटै व्यक्ति हो भनेको छ, एउटै भनेको छ।
ए
एउटै भएको हिसाबले अब किन भन्यो होला भन्दाखेरि उहाँले त त्यो भाष्य लेख्नु भएको छ, आफै लेख्नु भएको छ, पाणिनीको भाष्य पनि लेख्नु भएको छ। योगको व्याकरणको चाहिँ मुख्य तिनजना व्यक्ति महर्षिहरू हुनुहुन्छ क्या, पाणिनी, कात्यायनी र पतञ्जली, तिनजना हो नि, कात्यायनी, पतञ्जली र पतञ्जली होइन। त्यो भएर उहाँले कतिवटा ग्रन्थ तयार गर्नुभयो त, व्याकरणको ग्रन्थ शास्त्र लेख्नुभयो, पतञ्जलीको सूत्र लेख्नुभयो, त्यसपछि आएर चरकको संहिताको व्याख्या गर्नुभयो, भाष्य लेख्नुभयो।
हजुर हजुर,
त्यो भएर हामीले वन्दना गर्दाखेरि सधैँ डेली हाम्रो कार्यक्रमहरूमा नै हामी पतञ्जली वन्दना गर्छौँ। पहिला अरू मन्त्रहरू पछि पतञ्जली वन्दना सुन्नुभयो होला। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन यो पाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोस्मि, पतञ्जलिं प्राञ्जलिरानतोस्मि। योगको सूत्र रचना गरेर चित्तको मल धोइदिनु भयो।
ठिक ठिक ठिक।
पदेन वाचम भनेपछि व्याकरण शास्त्रको भाष्य लेखेर, पाणिनीको अष्टाध्यायी भाष्य लेखेर वाणीको मल धोइदिनु भयो। हाम्रो वाणी त सुन्छ नि, कति अशुद्ध बोल्छन्, कति अभद्र बोल्छौँ, कहिलेकाहीँ रिस उठेको बेला के के बोल्छन् होइन।
बिल्कुल बिल्कुल।
त्यो साधारण भाषामा पनि कतिपय दोषयुक्त हुन्छ त्यो होइन। त्यसपछि अब शरीरको मल, चरक ऋषिको चरक संहिताको उहाँले व्याख्या गरेर शरीरको मल धोइदिनु भयो। सन्दर्भवश अहिले मलमास पनि चलेको छ होइन।
ठिक ठिक ठिक।
हामीले मलमासमा चाहिँ नि पूजाआजा गर्न हुँदैन भन्ने, यो काम्य कर्म गर्न हुँदैन, बिहाबारी वर्तमान सर्तमान आदि के पनि गरिँदैन सप्ताह सप्ताह।
हो हो।
अनि मैले तपाईँलाई पहिला नि भनेको थिएँ। अनि ऊ त एकदमै दुःखी भएर विह्वल भएर भगवान् विष्णु कहाँ जान्छ क्या, गएर मलाई त यस्तो हेला भयो, मलाई यस्तो के भने ऊ त रोएर म सुसाइडै गर्छु भने जस्तो गर्न थाल्यो। त्यसपछि अनि तिमीले धन्दा नमान, अबदेखि मलमास भनिने छैन, तिम्रो महिनाको नाउँ चाहिँ पुरुषोत्तम मास भनिन्छ भएर पुरुषोत्तम महात्म्यमा यो कुराहरू आउँछन्। अहिले एक महिनाको पुरुषोत्तम ठ्याक्कै 32 अध्यायको, 31 अध्याय 32 अध्यायको छ है। मैले अस्ति सुरु पनि गरेको थिएँ अलिकति, तर त्यसमा राम्रो राम्रो कुराहरू छन् होइन। मल हामीहरूको भन्दाखेरि यो जगतको सृष्टि हुँदाखेरि नै पहिले त्यो समयको नि मल हुँदो रहेछ क्या होइन। सृष्टि स्थिति संहार गर्यो, फेरि अर्को अर्को कल्प भयो, फेरि कल्प भयो होइन, त्यसबाट मल हुँदो रहेछ होइन। त्यो मलको रूपमा होला, त्यो भगवान् विष्णुको कानीगोजीबाट पनि मल आयो, दुईवटा मलको रूपमा मधुरो कैटभ निस्क्यो नि होइन, त्यो मल निस्क्यो हो नि। त्यो चाहिँ अब त्यो सृष्टि स्थिति संहारको यो चक्र घुमाउँदा घुमाउँदा आएको मल हुन नि सक्छ। हरेक चिजको मल हुन्छ। समयको मल चाहिँ संवत्सरभरिको होइन, 12 महिनामा 12 3 36 महिनामा एकचोटि मलमास आउँछ है।
हजुर हजुर।
त्यो भएर अहिले त झन् योग ध्यान जप ध्यान धेरै गर्नुपर्छ, अझ बढी गर्नुपर्छ।
ठिक ठिक।
अरू बेला गरेको भन्दा अहिले गरेको छिटो लाग्छ, त्यो त्यति शक्ति दिएको छ क्या मलमासलाई।
भगवान् विष्णुले नै विशेष कृपा गर्नुभएको छ।
विशेष यो बेला गरेको झन् छिटो साधना सिद्धि हुने, झन् गर्नुपर्छ म चाहिँ त्यसो भन्छु।
फलीभूत हुन्छ।
तर त्यहाँ पनि त्यस्तै उल्लेख छ, महात्म्यमा पनि त्यस्तै उल्लेख छ।
ठिक।
अब पतञ्जलीको परिचय भयो होइन। अब पतञ्जलीको योग दर्शन प्रख्यात भयो। वास्तवमा योग भनेको दर्शनको रूपमा लिइन्छ है हाम्रो शास्त्रमा। हाम्रो शास्त्रमा त पहिला तीनटा वेद थियो, तीनटा वेदबाट त्यसको के अरे वेदको अङ्गहरू भयो। जस्तै वेदको आँखा भनेको ज्योतिष हो, मुख भनेको व्याकरण हो होइन, कान भनेको चाहिँ तपाईँको निरुक्त भन्छ है, त्यसपछि हातलाई कल्प भन्छ, पाउलाई तपाईँको के अरे पाउलाई चाहिँ तपाईँको व्याकरण, ज्योतिष, निरुक्त, छन्द भन्छ होइन। यो छवटा शास्त्रहरू प्रमुख छन्। त्यसको उपाङ्ग छ फेरि वेदाङ्ग उपाङ्ग, उपाङ्गको रूपमा श्रुति, स्मृति, इतिहास, पुराण। इतिहास भन्दाखेरि महाभारत र रामायण मात्रै हो है। अनि पुराणहरू 18 पुराण, 18 पुराणहरू, विभिन्न पुराणहरू भए। त्यसपछि अनि दर्शन, दर्शनमा षड्दर्शन है मैले भनेको है। अनि नास्तिक दर्शन पनि आयो। यही वेदबाटै, वेदकै ज्ञानलाई टिपेर तोडमोड गरेर झिकेर के के गरेर अनि यो नास्तिक दर्शन बुद्धले बनाउनु भएको त्यही हो। बेसिक कुरा त यसैबाट नै गएको छ। जस्तै अष्टाङ्ग योग अहिले तपाईँले पनि भन्नुभयो नि, कतिपय यो सूत्रहरू, योग सूत्रहरूमा उहाँको कुरा धेरै मिल्छ होइन, त्यो छ। अब योगलाई चाहिँ नि हामीले कसरी प्राप्त गर्ने, कसरी सिद्धि गर्ने भन्दाखेरि यसको चरणहरू छन्, जस्तै हाम्रो पहिला हठयोग, हठयोगले हाम्रो सम्पूर्ण शरीरहरूको मलहरू नाश गराउँछ क्या। शरीरको मात्रै होइन, नाडीहरूको पनि मल नाश हुन्छ, हाम्रो नसा नाडीहरूको हठयोगले होइन।
हजुर।
त्यसमा किनभने त्यहाँ त प्राणायाम छ। अब त्यो प्राणायामले हाम्रो शरीरको भित्री अङ्गहरू, जस्तै हामीले नुहाइधुवाइ गरेर बाहिर बाथरुममा बसेर हामीले गरेर त बाहिरको छाला आदि इत्यादि मात्रै धोइन्छ नि, मुटु कलेजो कसरी धुनुहुन्छ होइन, दिमागहरूको कोषहरू कसरी धुनुहुन्छ होइन।
प्राणायामद्वारा।
अब विभिन्न अर्ग्यानहरू, लिभर सिभर आदि दुनियाँ छ नि, कसरी धुनुहुन्छ? प्राणायाम गर्नुहुन्छ, प्राणायामले सबै धुन्छ है। हामीहरू के हुन्छ भन्दाखेरि यो सिगान यो आदि इत्यादि कानीगोजी यिनीहरूबाट 3% मल जान्छ होइन, 7% चाहिँ तपाईँको पसिनाबाट जान्छ, 20% चाहिँ नि प्राणायामबाट जान्छ, 70% 30% भयो, 70% बाँकी चाहिँ नि प्राणायामले धुन्छ, मलहरू निखार्छ। जबसम्म मल नाश हुँदैन तबसम्म योग लाग्दैन होइन। त्यो हुनाले हठयोग एकदमै आवश्यक छ। हठयोगमा विभिन्न छन्, त्यसमा अब नौली धोती गर्नेहरू छन् होइन, धोती नौली भस्त्रिका के अरे तपाईँको धौती कपडाले सफा गर्ने होइन, पुरा आन्द्रा सफा गर्ने दुनियाँ छ। त्यसपछि आएर कपालभाती प्राणायाम छ, त्राटक छ, 6वटा अङ्ग छ।
यो हठयोगको चाहिँ शाखा हो यो चाहिँ वास्तवमा। यो चाहिँ प्राकृतिक चिकित्सामा आउँछ है, यो आयुर्वेद सम्बन्धी।
चिकित्सा,
त्यो पञ्चकर्म छ, षड्कर्म छ, कायाकल्पै गराउँछ उनीहरूले होइन।
पञ्चकर्म, कायाकल्प नै छ। हो त नि।
त्यो चाहिँ विशेष हो, यो त प्र्याक्टिकल भयो। अब त्यो गरेपछि शरीरको सम्पूर्ण मलहरू अझ नाश हुन्छ। त्यो गरेपछि बल्ल योग ध्यान गर्ने हो हामीले।
हो त नि है।
अनि हामी एकैचोटि गर्छौँ। अब राति पार्टी जान्छौँ,
अनि बिहानै योग गर्छौँ,
राति पार्टी गरेर दुनियाँ कुरा खान्छौँ, यसरी च्यातेर खान्छौँ हो, भोलिपल्ट योग गर्छौँ। त्यो त वास्तवमा हुँदै हुँदैन। त्यो त एकदमै कहिले छुन्छ, कहिले पनि छुँदैन।
अनि योगले कहाँसम्म छुने तपाईँलाई होइन?
तपाईँ 50 वर्ष उफ्रे पनि हुँदैन, केही हुनेवाला छैन होइन। त्यो आसन गरेर उफ्रेर केही हुनेवाला छैन होइन। अब त्यसपछि
बरु झन् साइड इफेक्ट गर्ला अनि योगले गर्दा झन् बिग्रियो भनेर चाहिँ भन्छ मान्छे।
बिग्रियो भन्न नि सक्छ। कसै कसैले गलत आसन पनि कठिन कठिन गरिदिएको हुन्छ, अनि ढाडछाड सर्किने यताउति हुने दुनियाँ पनि भएको छ, त्यो घटना भएको छ। अनि हठयोग सिद्धि भएपछि अनि लय योगमा जानुपर्छ होइन। त्यसपछि राजयोग छ। तर राजयोगमा के भनेको छ, केवलम हठ योगो हि राजयोगेन सिद्ध्यते भनेको छ। हठयोग भने एउटा एसएलसी जस्तो क्या, हामी एसएलसी पास गरेपछि अब त एसएलसी के के आयो अनि कलेज जान्छौँ नि।
हजुर।
हठयोग सिद्धि भएपछि अनि माथिको योगमा प्रवेश गर्ने हो होइन। अब हठयोगको चाहिँ नि हकार कीर्तित सूर्य ठकार चन्द्र उच्यते सूर्य चन्द्रमसो योगात हठयोगो निगद्यते भनेर तपाईँको हठयोग दीप प्रदीपिका मान्छ, धेरै ठाउँमा छ कुरा यो है। यसमा हेर्दाखेरि इडा र पिङ्गलाको स्वरको चाहिँ विज्ञान पनि आउँछ। अनि तपाईँको हठयोग सिद्धि भएपछि तपाईँ लययोग भनेको भक्तियोग छ नि जुन हाम्रो होइन, त्यो भक्तियोग लययोगको पहिलो स्टेप हो, पहिलो चरण हो होइन, पहिलो चरण।
हजुर हजुर। ए।
भक्तियोग पछि तपाईँको शक्तियोग आउँछ। शक्तियोगमा अब केले शक्ति हामीले प्रदान गर्ने त भन्दाखेरि मन्त्रले, मन्त्रयोग छ। त्यसपछि नादयोग छ है। नादयोगको चाहिँ लययोगको उच्चतम लययोग हो।
ठिक,
लययोगबाट मोक्ष पनि भएका छन् धेरै ऋषि मुनिहरू है।
बिल्कुल।
अब यो नादयोगबाट अब यो भक्तियोगबाट चाहिँ गिने चुनेका मात्रै मान्छे छन्। भक्तियोगबाट कहिले मुक्ति हुँदैन, किनभने भक्तियोग भनेको दासोहम पशुभाव उपासना हो। लय योग भनेको सोहम उपासना हो, वीर भाव उपासना भन्छ यसलाई होइन। अब राजयोग भनेको नाहम उपासना हो, भाव उपासना हो, दिव्य भाव उपासना हो। तीन चरण छ, दासोहम, सोहम, नाहम होइन। दासोहमबाट नै माथि जाने हो नि त। पहिला भगवान्लाई हामी के भन्छौँ, हजुर हाम्रो नाथ, हाम्रो स्वामी, हाम्रो उपकारकर्ता, हामीलाई शरण लिने अनेक भएर भक्तियोगमा हामी लाग्छौँ होइन। लागिसकेपछि एउटा चरण यस्तो आउँछ, अब भक्तियोगबाट शक्तियोगमा परिणत हुनुहुन्छ। अब त्यो भगवान् र भक्त बराबर क्या, इक्वल हुन्छ।
ए।
त्यसमा अब दास र मालिक भन्ने हुँदैन क्या, बराबर सोहम भाव, विष्णु रहम, अहम ब्रह्मास्मि होइन, त्यसमा जान्छ क्या।
ठिक।
त्यसपछि नाहम, पछि त्यो पनि छोड्छ, शून्यता, एक किसिमको शून्यता भनौँ न, परम समाधि लास्टमा पुगिन्छ। त कैवल्यको अवस्था पनि हो नि।
यो जुन लय योगको सिद्धान्त छ यो चाहिँ कहाँ कुन ग्रन्थमा छ यो चाहिँ?
यो नाद योग भन्ने एउटा प्र्याक्टिस नै छ। नाद योग एउटा मेरो
त्यही त, नाद योगको प्र्याक्टिस अलग्गै हुन्छ मलाई थाहा छ होइन, तर त्यो चाहिँ शास्त्रवत रूपमा चाहिँ कुन शास्त्रमा छ?
छ शास्त्रमा त त्यो त तपाईँको सामवेद, सामवेद भनेको यो नाद र सङ्गीतको शास्त्र हो।
सामवेदमा।
त्यो सामवेद चाहिँ 1000 शाखाको थियो।
जुन यो लय योग भन्नुभयो नि हजुरले, लय योगै भनेर चाहिँ
1000मा हो, त्यसैमा हो लय। नाद भनेको नि लय हो। लय भनेको हार्मोनी त हो नि। जस्तै ओमकार हामीले राम्रोसँग उच्चारण गऱ्यौँ भने हामीलाई यो आफूलाई पनि हार्मोनाइज हुन्छ, सम्पूर्ण आफ्नो शरीर मनदेखि सारा कुरा, र वातावरण पनि हार्मोनाइज हुन्छ। तपाईँले शङ्ख फुक्नुभयो भने नि हुन्छ, घन्टा बजाउनु भयो भने हुन्छ। यो शङ्ख घन्टा यिनीहरू आदि इत्यादि जति पनि सामग्री छ नि, यो ध्यानका साधन हुन्, टुल्स हुन्।
हो हो।
ध्यान गर्दाखेरि पहिला तपाईँले के हुन्छ, बत्ती बाल्नुहुन्छ, दियो कलश गणेश हो। बत्ती बाल्नु भएपछि तपाईँको ध्यान कहाँ गयो, त्यो बत्तीमा जान्छ। अब त्राटक प्रयोग हुन्छ भनौँ न।
हो।
त्यसपछि मन्त्र जपहरू पाठहरू गर्नुहुन्छ। गर्न थालेपछि बाहिरको संसारसँग तपाईँको सम्बन्ध विच्छेद भयो अब, होइन? तपाईँलाई अब त्यो धुप बाल्नुहुन्छ, अलि मिठो बास्ना आउने, त्यसले तपाईँको बाहिरको नराम्रो चाहिँ बास्नाहरूलाई न्युट्रलाइज गर्ने भयो। अब कानले चाहिँ शङ्ख घण्टा बजाउनुहुन्छ, बाहिरकोलाई आउन दिने भएन पाठ गर्दाखेरि। त्यसपछि अनि तपाईँ कायिक, वाचिक र मानसिक पूजा गर्नुहुन्छ। ध्यान भयो नि त्यो मान्छे घन्टौँ घन्टौँ पूजा गर्ने हुन्छ। महिला दिदीबहिनीहरू त सबभन्दा धेरै भयो 1 घन्टा, मेरै श्रीमतीजी 1 घन्टा बस्नुहुन्छ पूजामा, होइन? के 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 पाठ गर्नुहुन्छ, होइन? त्यो ध्यान हो, त्यो सबै ध्यान हो। अब यो नादयोग भनेको चाहिँ नि हामीहरूको शास्त्रमा, वैदिक शास्त्रमा एकदमै प्रचलित छ। यसको छुट्टै विधा छ क्या, छुट्टै विधा छ। अब नाद भनेको चाहिँ कस्तो ध्वनि हो भने त्यो कस्मिक एक किसिमको दिव्य ध्वनि हो। तपाईँको योग गर्दा गर्दै सिद्धिको एउटा उसमा तहमा पुगेपछि तपाईँको चित्तहरू पनि शुद्ध हुँदै जान्छ। चित्त शुद्ध हुँदै गएपछि तपाईँ दिव्यतामा जब आउन थाल्नुहुन्छ नि, तपाईँले आफै आँखा चिम्लेर बस्नुभयो, ध्यानमा बस्नु खोज्नुभयो भने मन्द ओमको ध्वनि आउँछ। ओम, फेरि सानो, अनि फेरि ओम, यसरी आउँछ, फुर्र फुर्र आउने। त्यो मैले अलिअलि अनुभव गरेको छु क्या, होइन? अनि त्यो आहत होइन, त्यो अनाहत नाद हो।
अनाहत नाद हो।
अनाहत भने बाहिरबाट ध्वनि आयो भने चाहिँ आहत भयो। कुनै पनि कुरा त्यो ध्वनि गएर भित्तामा ठोकेर, जस्तै इनारमा तपाईँले ढुङ्गा सानो केही हान्नुभयो भने त्यो लहर जान्छ नि, गोलो गोलो लहर गएर भित्तामा ठोकिन्छ। भित्तामा ठोकेर आएपछि जुन प्रत्यावर्तित जुन त्यो लहर छ नि, त्यो चाहिँ ध्वनिको रूपमा आउँछ क्या, त्यसलाई आहत नाद भन्छ।
बिल्कुल।
यहाँ तपाईँ कण्ठमा यो ठोकेपछि त्यो ध्वनि बल्ल बाहिर आउँछ नि। हामीले त्यही भएर मन्त्र उच्चारण गर्ने पनि नादकै रूप प्र्याक्टिस हो।
बिल्कुल।
त्यसलाई तपाईँको हामीले चाहिँ नि भ्रामरी प्राणायामबाट पनि त्यसलाई सिमुलेट गर्छौँ क्या, भ्रामरी प्राणायाम गर्छौँ, ओमबाट नै गर्ने हो नि। यसरी है प्राणायाम गर्दाखेरि असाध्यै राम्रो प्राणायाम हो, त्यो गर्नुपर्छ। त्यसपछि यो लय योगमा चारवटा विभाग हो है, भक्ति योग, शक्ति योग, मन्त्र योग र नाद योग। नाद योग उच्चतम लय योग हो। त्यसपछि राजयोग छ अर्को। राजयोग चाहिँ नि कस्तो हो भने, किन राजयोग भनेको भन्दाखेरि यो सबभन्दा उच्चतम योग हो, जहाँ पुगेपछि अवश्य लक्ष्यमा पुगिन्छ। तपाईँ राजमार्गमा झापामा तपाईँ चढ्नुभयो भने तपाईँ अवश्य मयूरनगर जानुहुन्छ नि, बिचको पहाडी मार्गमा जानुभयो भने कहाँ पुगिन्छ, कहाँ पुगिन्छ, दो बाटो आउँछ, चौबाटो आउँछ, कसलाई सोध्ने होइन? त राजमार्ग यस्तो हुन्छ कि चौडा हुन्छ कि तपाईँ आँखा चिम्लेर पनि पुग्नुहुन्छ, हराइँदैन नि। निश्चित गन्तव्यमा पुग्ने जुन मार्ग हो त्यसलाई राजमार्ग भन्छ होइन? हो त्यो चाहिँ राजयोग भनेको पनि त्यस्तै हो, हामी अवश्य गन्तव्यमा पुग्दछौँ। त्यसको पहिलो चाहिँ नि तन्त्रयोग छ, जस्तै कुण्डलिनी जागरण योग होइन। मैले योगको अध्ययन कहिले गरेँ भने त्यो श्रीयन्त्रको अध्ययन गर्नु थालेँ। मलाई तन्त्रको असाध्यै रुचि पहिला, तन्त्र मात्रै भन्थेँ, तर तन्त्र योग भन्ने यसको पनि एउटा विधा रहेछ।
ए।
अनि योग भने नसिकेको तन्त्र जानिँदो रहन्छ होइन। मैले त श्रीयन्त्रको नै अनुसन्धान गर्नुतिर लागेको थिएँ नि त मैले तपाईँलाई पहिलाको एपिसोडहरूमा। अनि त्यसपछि त्यो राजयोगमा चाहिँ नि त्यही कुण्डलिनी जागरण योग, त्यसलाई तन्त्र योग भनिन्छ। त्यसपछि कर्मयोग, गीताको जुन कर्मको सम्बन्धी जति पनि व्याख्या छ त्यो चाहिँ कर्मयोग, त्यो राजयोगमा पर्छ हेर्नुहोस् है।
हजुर।
अनि तपाईँको कसै कसैले क्रियायोग पनि गर्छन्, त्यो पनि राजयोग नै मानौँ न होइन। तर राजयोग भनेको चाहिँ वास्तवमा कर्मयोगको एउटा अङ्ग हो खास है। त्यसबाट पनि कति सिद्धि भएको छ। तपाईँ योगानन्दजीको, लाहिडी महाशयको यिनीहरूको कुरा आउँछ नि त्यहाँ, युक्तगिरीहरूको, उहाँको गुरुहरूको, उहाँहरू सबै क्रियायोगीहरू होइन।
हजुर। हो, युक्तेश्वर गिरी। हो।
क्रियायोगले पनि धेरै सिद्धि भएको छ कतिपयको। त्यसपछि आएर कर्मयोग भयो, अनि ज्ञानयोग, साङ्ख्ययोग हो। साङ्ख्ययोगमा मान्छेले नबुझ्लान् भनेर हामी ज्ञानयोग भन्छौँ। ज्ञानयोग भनेकै साङ्ख्य हो, हुँदैन। त्यसपछि अनि समाधि योग, जुन बुद्धले पनि समाधि योग भनेको छ नि, सम्यक समाधि भनेको यहाँ प्रयोग हुन्छ।
हो हो।
त्यो समाधि योग भने ध्यान योग हो। त्यो खास नाम चाहिँ समाधि भने योग भनेको छ, तर त्यो ध्यान योग हो होइन। अनि यसरी कतिवटा भयो? 4 4 8 1 9वटा भयो नि। हठयोग एउटा, 4वटा लय योग, 4वटा राजयोग, 9वटा योग भयो। अब योगलाई चाहिँ अङ्कमा लेख्दाखेरि हामी 9 भनेर लेख्छौँ है। किन 9 भन्दाखेरि हाम्रो जपमाला पनि 108वटा छ होइन, हाम्रो पुराण पनि चाहिँ 18वटा छ, 9ले भाग लाग्ने क्या होइन।
हो नि, हो।
शास्त्रहरू चाहिँ 18वटा छन्, उपपुराण पनि 18वटा छन् होइन। अब के अरे 54 गोदान गर्छौँ, 27 नक्षत्र छ, 9 रस छ, नवधा भक्ति छ। ल हेर्नुहोस् है, 9 पछि शून्यमा आउँछ नि, शून्यता भएपछि त कैवल्य भइगयो हो।
बिल्कुल। हो,
9को बडा महत्त्व छ क्या होइन, बडा महत्त्व छ।
त्यही त नि।
त्यो हुनाले 4 4 8 1 9 हो। वास्तवमा विभिन्न शाखा प्रशाखाहरू योग चाहिँ 108वटासम्म योग छ भनिन्छ। कतिवटा अहिले प्रचलित छ, कतिपय चाहिँ मुख्य चाहिँ यो तिनवटा हो, हठयोग, लययोग र राजयोग।
त्यो त दत्तात्रेयको पनि योग थियो अरे।
दत्तात्रेयले के भन्नुभएको छ भने उहाँले चाहिँ मन्त्रयोगो लयश्चैव हठयोगो तथैव च राजयोग चतुर्थ स्यात् योगानाम उत्तमस्तु स भन्नुभएको छ होइन। मन्त्रयोग भनेको लययोग हो, लययोग नै हो यो होइन। अझ कसै कसैले मन्त्रयोग छुट्टै, लययोग छुट्टै हुन्छ, लययोग अन्तर्गत मन्त्रयोग हो होइन, उहाँले पनि त्यही भन्नुभएको छ। र हठयोग तथैव च राजयोग चतुर्थ स्यात् भन्नुभएको छ। फेरि यता भन्दा चारवटा योग भयो। योगानाम उत्तमस्तु स, योगमा सबभन्दा माथिल्लो योग भनेको राजयोग हो। राजयोग यिनीहरू भयो। त्यो मैले 108 किसिमकै योगहरू छन्, अब कुन योग गर्ने त होइन, अलमल नि। अब गीतामा उल्लेखित चाहिँ नि 18वटा अध्यायको नाउँ छ होइन, अब त्यो गर्ने हो कि त्यो के पनि नगर्ने। हाम्रो उसमा चाहिँ सिम्पली अष्टाङ्ग योग गर्ने बेस्ट।
ठिक।
अष्टाङ्ग योग गर्ने। अष्टाङ्ग योग गर्दाखेरि के अनुशासनमा बस्नै पर्छ हामी होइन, अनुशासनमा बस्नै पर्छ। अनुशासनमा बसेपछि हामी यमको अनुशासनमा, यम भनेपछि अहिंसा, सत्य, अस्तेय होइन, ब्रह्मचर्य, अपरिग्रह आदि यिनीहरू 5वटा छ। अर्को नियम पनि त्यस्तै छ। त्यसको अलिक सविस्तारै व्याख्या गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले कहाँ जान्छु भन्दाखेरि अब योग चाहिँ नि यसरी हामीले कसरी प्र्याक्टिस गर्ने, अब कसरी भने नि, अब योगको लक्ष्य के हो त? कैवल्य। पतञ्जलीको शब्दावलीमा उहाँको भाषामा कैवल्य अथवा स्वरूप स्थितिमा पुग्नु अथवा आत्मगीताको उसमा आत्मस्थिति भनेको छ होइन। तर त्यो अनि बुद्धले निर्वाण भन्नुभएको छ होइन, त्यो सबै एउटै नै हो, मुक्ति आदि इत्यादि होइन। त्यो भएपछि फेरि जन्म मर्न पर्दैन क्या त्यहाँ पुगेपछि, त्यो चाहिँ भयो।
हजुर।
अब योगले दिने के हो त भन्दाखेरि यही कैवल्य अथवा निर्वाण अथवा मुक्ति दिने हो, लक्ष्य चाहिँ त्यो हो। तर उद्देश्य प्राप्ति भएपछि मात्रै लक्ष्यमा पुगिन्छ। लक्ष्य भनेको भगवान मन्दिरमा भित्र बस्नुभएको, भगवान बस्नुभएको ठाउँ मन्दिरको भित्र गर्भगृह भनौँ।
हो।
उद्देश्य भनेको त्यो मन्दिरको द्वारसम्म जानु होइन। पहिला उद्देश्य प्राप्ति नभएसम्म लक्ष्यमा पुगिँदैन हो। अब यो लक्ष्यमा पुर्याउने साधन चाहिँ अष्टाङ्ग योग हो।
हजुर।
त्यो भित्र तपाईँ समाधिबाट गएपछि अनि बल्ल भित्र जानुहुन्छ नि। लक्ष्य त त्यो मूल त त्यही नै हो। कैवल्य पाद अलगै छ, अलगै छ। 3400वटा सूत्र छ यसमा। यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल छ, त्यसका हरेक सूत्रहरू असाध्यै मूल्यवान महत्त्वपूर्ण छन् होइन। अब हामीले चाहिँ प्र्याक्टिस गर्दाखेरि अब त्यो यो शब्दावलीहरूले अलिक दुःख दिन्छ। संस्कृत भाषामा छ योगको सम्पूर्ण शास्त्र, योगको मात्रै होइन आयुर्वेदको पनि संस्कृतमा छ।
हजुर।
के गर्नुहुन्छ अब चाहिँ हाम्रो संस्कृत पढाएका कहिले भयो हाम्रो होइन, कहिले पढ्नुभयो?
हो।
स्कुलमा हामीलाई पढाइएन हल्का। म हाम्रो पालामा त अलिअलि पढ्नु पर्थ्यो,
हाम्रो पालोमा त ठ्याक्कै हामीले पढ्ने भन्दाखेरि गयो, झिकिसकेको थियो।
तपाईँहरूको बेलामा त झिकिसक्यो झिकिसक्यो होइन। अब पहिले नैतिक शिक्षा पढ्नु पर्थ्यो, संस्कृतको एक पेपर जाँचै दिन्थ्यो एसएलसीमा, हामीले जाँचै दिन्थ्यौँ।
हो त नि।
6-7 क्लासमा भने संस्कृत थियो, केही न केही त थियो नि।
थियो।
किनभने त्यो अरू सम्प्रदायहरू हामी ब्राह्मणका सम्प्रदाय उसमाहरूलाई पो हामीलाई पो सजिलो छ, अरूलाई त कति गाह्रो भयो होला हेर्नुहोस् त होइन।
हो।
गुरुङ राई लिम्बूहरूलाई नेवार जातिकाहरूलाई उहाँहरूले पास गरेको छ, हामी सँगसँगै पास गरेकै होइन होइन।
हो।
अब तर यो संस्कृत नजानिकन योगसूत्र पनि बुझिएन, भगवद्गीता पनि बुझिएन, आयुर्वेद पनि पढ्न सकिएन। अब के गर्ने, पढाइदिएन सरकारले त उल्टो झिक्यो यो त के गर्नुपर्छ भने हामीले व्यक्तिगत कसैले एकले अर्कालाई पढाएर साध्य लाग्दैन। यो त हाम्रो शिक्षा नीतिमा नै अनिवार्य गर्नुपर्छ क्या, जहाँतिर पास गराउनुपर्छ। त्योपछि त्यहाँ त्यस्तै किसिमको चाहिँ नि प्राध्यापकहरू गुरुहरू आउनुहुन्छ नि त पढाउन, होइन? संस्कृत शिक्षा चाहिँ अनिवार्य गर्नुपर्छ क्या, अनिवार्य नै गर्नुपर्छ, पासै गर्नुपर्छ है।
ठिक।
अनि त्यो भएपछि पो अनि हामीलाई बुझाउनु सजिलो हुन्छ।
बल्ल हामीले शास्त्रहरू यसो आफै हेर्न सक्छौँ।
अब मलाई पढाउन कस्तो गाह्रो हुन्छ भने उच्चारण गर्नुहोस् त भन्यो, योगस चित्तवृत्ति निरोध भन्यो, अब योगस भन्दै भन्दैनन्, होइन? अब कस्तो कस्तो गाह्रो गाह्रो सूत्रहरू छ, उच्चारणै गर्नु सक्दैन। प्रमाण विपर्य विकल्प निद्रा स्मृति भन्नुहोस् त पनि त्यति पनि गर्नु सक्दैन। अनि किन तपाईँहरू सक्नु भएन, कति तपाईँ त कतिजना त बाहुनको छोराहरू पनि हुनुहुन्छ भन्दाखेरि गुरु यो रेलको लिक जस्तो जोडिया मुढा हाम्रो सकेन भन्छन् सिधै, होइन? कसरी कसरी अघि बढ्ने, अघि बढ्न गाह्रो हुन्छ क्या। यो संस्कृतको शिक्षा केही कुरा बेसिक सबै होइन, बेसिक कुरा जानियो भने अनि बल्ल अघि बढ्छ, अघि बढ्छ
गुरु हामी लगभग लगभग 1 घन्टा हुन लाग्यो होइन, त्यसले गर्दाखेरि अब हामी त 10 मिनट छ 1 घन्टा हुनलाई।
होला। हजुर,
अब त्यही भएर योगको हामीले धेरै राम्रोसँग हजुरले परिभाषित गर्दै गर्दै आउनुभयो। अब मूल रूपमा चाहिँ योगको जुन उद्देश्य भनेको निर्वाण प्राप्ति, ज्ञान प्राप्ति, मोक्ष प्राप्ति नै भन्नुभयो। थप योगमा केही जोड्न चाहनुहुन्छ? त्यसपछि अब हामी सूत्रमा जान्छौँ, त्यसो अर्को भागमा सूत्रमा जान्छौँ।
अब यसमा हुन्छ, मेरो अलिकति बाँकी नै थियो होइन।
हजुर,
अब मैले कसरी प्राप्त हुन्छ त भन्दाखेरि योगको अष्टाङ्ग योगद्वारा प्राप्ति हुन्छ। अरूतिर हामी भट्किन्छौँ, कहाँ पढ्ने के गर्ने। र संस्कृतको शिक्षा यो पढ्नुभन्दा पहिला अलिकति जानकारीमा राख्नु राम्रो हुन्छ होइन, अनि मात्र बुझिन्छ, पढ्न सकिन्छ।
राम्रो हुन्छ।
अनि बुझे पो मजा आउँछ होइन।
ठिक ठिक।
अब बुझ्ने कठिन भयो भने त अनि गाह्रो हुन्छ नि। अनि अब त्यो त्यसरी हुन्छ। अनि योगको सच्चा अधिकारी भनेको चाहिँ नि उसले राजयोगमा प्रवेश गर्न खोजेको र लय योगमासम्म पुगेको, ती चाहिँ एकचोटि के भनेको छ भने भगवद् गीतामा कस्तो राम्रो एउटा श्लोक छ, नेहा विक्रम अविक्रमो नाशो अस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्य अस्य धर्मस्य त्रायते महत् भयात भन्नुभएको छ भगवान कृष्णले है। भनेपछि यो योगको तपाईँले 1000 1 लाख पाइलाको गन्तव्यमा पुग्ने छ भने तपाईँ एक पाइला मात्र टेक्नुहोस्, यो खेर जाएन, तपाईँ पुग्नुभयो भन्नुभयो। ल न इह अभिक्रम भनेको आरम्भ, यसको नाश चाहिँ नि छैन, नाशो नास्ति होइन। प्रत्यवायो यसको साइड इफेक्ट पनि छैन होइन, नविद्यते साइड इफेक्ट पनि छैन। तपाईँको अलिकति मात्र तपाईँले केही गर्नुहोस्, योगको कुनै अभ्यास गर्नुहोस्, स्वल्पम अपि अस्य धर्मस्य, उहाँले योगलाई धर्म भन्नुभयो हेर्नुहोस् होइन। त्रायते महतो भयात, ठुल्ठुला हामी ठुल्ठुलो भयहरू हामीबाट त्राण पाउँछौँ। त्यति महत्त्वपूर्ण छ क्या योग भनेको। अब योग भनेको वास्तवमा विज्ञान हो, विज्ञानमा आधारित छ। यसमा कुनै तन्त्र मन्त्र गर्ने जस्तो झारफुके गर्नेहरू हुन्छ नि, विभिन्न किसिमको झारझुर गर्ने, त्यो चाहिँ यसले मान्दैन, योगले मान्दैन यो कुराहरू, एकदम बहिष्कृत नै छ है। अन्धविश्वासहरूलाई चाहिँ पुरै चिरेको छ योगमा होइन। हालाकि विभूतिपादमा धेरै सिद्धिका कुराहरू छन्। विभूतिपाद भनेको सिद्धिपाद हो,
ए
कैवल्यपाद भनेको मुक्तिपाद हो, त्यसरी बुझ्नु होला होइन। अनि तपाईँको चाहिँ नि के हुन्छ भन्दाखेरि जस्तो द्रष्टा भन्यो, तथा द्रष्टु स्वरूपे अवस्थानम, 3 नम्बर सूत्र है। तपाईँलाई मुख्यबाट अथवा योगानुशासनम 1 नम्बर सूत्र है। अब पतञ्जली जसरी भगवान कृष्णले अर्जुनलाई भने जस्तै इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम, मैले उसलाई सूर्यलाई भने, सूर्यले उसलाई भने जस्तो। अब त्यहाँ चाहिँ नि मैले यो योग भनेको भगवान शिवदेखि नै उहाँबाट प्राकट्य भएर आइआएको परम्परादेखि चलिआएको यो विद्या योग शास्त्र म अब यो पतञ्जली सूत्र चाहिँ नि को मार्फत आरम्भ गर्दछु, यहाँहरूलाई पस्केको छु लोकलाई भन्नुभएको थियो। यो अनुशासन भनेको अनु भनेको उपसर्ग हो क्या, शासन हो नि। शास धातुबाट शिक्षा पनि हुन्छ, शास्त्र पनि हुन्छ, आदेश पनि हुन्छ, निर्देश पनि हुन्छ। त्यो शासन भनेको प्रशासन पनि हुन्छ। त्यही शासन संविधान हो।
यो हामीहरूको जीवनको संविधान भनेको योग हो। त्यसो अनुसार चल्नु पर्यो नि। संविधान मानेन भने, कानुन मानेन भने के हुन्छ? हामीलाई त जेल जानुपर्छ, पुलिसले त लट्ठी लिएर आउँछ नि। त्यसै गरेर हामीले योगको संविधान भनेको यो पतञ्जलि योग सूत्र, योग दर्शन हो।
बिल्कुल।
The Secrets of Life with Subas Agam.